लोकदोहोरी गीत प्रतिष्ठानको छैठौँ यो महाधिवेशनमा सदस्य पदको लागि चर्चित लोकदोहोरी मोडल र अहिले चर्चित नायक अनि यो दुर्गेश थापा, यो गीतका गायक पनि दुर्गेश थापा हुनुहुन्छ र आज यहाँहरूलाई देखाउन गइरहेको छु दुर्गेश थापा। दुर्गेश थापाजीले पनि यो उसमा चाहिँ आज सदस्य पदमा उम्मेदवारी दिनुभएको छ। यहाँलाई कतिको सम्भावना छ आजको यो चुनावमा जितिन्छ भन्ने कुरा?
सबै सर्वप्रथममा नमस्ते, म दुर्गेश थापा। सबै साथीभाइहरूको चाहिँ सपोर्ट छ, आशा छ जित्छु भनेर धेरै आशा गरेको
के आजको आशावादी हुनुहुन्छ? यानि यहाँको प्यानल चाहिँ के प्यानल वाइज आउनु भएको हो कि सिङ्गल उठ्नु भएको?
भन्दा हाम्रो विष्णु दाईलाई भन्नुपर्छ, हामी एउटै गाउँको एउटै ठाउँको एउटै माटो हामी भएको हुनाले विष्णु दाईको प्यानल सबै चाहिँ जिल्लाहरूको मान्छेहरूले चाहिँ सपोर्ट गर्नुभएको छ मलाई। एउटा मेरो काम देखेर, मेरो चाहिँ एउटा विलिङ छ, एउटा काम देखेर चाहिँ।
जस धेरै धेरै धन्यवाद र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गेशजी, यहाँलाई मेरो भोट पनि जानेछ।
हस्, thank you विश्वास।
सम्भावना छ आजको यो चुनावमा जितिन्छ भन्ने कुरा?
सबै सर्वप्रथममा नमस्ते, म दुर्गेश थापा। सबै साथीभाइहरूको चाहिँ सपोर्ट छ, आशा
थापा, यो गीतका गायक पनि दुर्गेश थापा हुनुहुन्छ र आज यहाँहरूलाई देखाउन गइरहेको छु दुर्गेश थापा। दुर्गेश थापाजीले पनि यो उसमा चाहिँ आज सदस्य पदमा उम्मेदवारी दिनुभएको छ। यहाँलाई कतिको सम्भावना के आजको आशावादी हुनुहुन्छ? यानि यहाँको प्यानल चाहिँ के प्यानल वाइज आउनु भएको हो कि सिङ्गल? लोकदोहोरी गीत प्रतिष्ठानको छैठौँ यो महाधिवेशनमा सदस्य पदको लागि चर्चित लोकदोहोरी मोडल र अहिले चर्चित नायक अनि यो दुर्गेश उठ्नु भएको।
भन्दा हाम्रो विष्णु दाईलाई भन्नुपर्छ, हामी एउटै गाउँको एउटै ठाउँको एउटै।